वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। दर्शकवृन्दहरू, स्वागत छ यहाँहरूलाई भविष्य दर्पण धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट। विगतका केही दिन केही समस्याको कारणले गर्दाखेरि यहाँहरूको माझमा आउन सकेको थिइनँ, तर अब भोलिदेखि निरन्तर रूपमा यहाँहरूको माझमा उपस्थित हुनेछु यहाँहरूको दैनिक राशिफल लिएर। जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला र अबदेखि निरन्तर रूपमा हामी अगाडि आउनेछौँ भन्ने जानकारी पनि प्रदान गर्दै दर्शकवृन्दहरू, अब हामी सिधै सर्वप्रथम पञ्चाङ्गको कुराकानी गर्छौँ। हाम्रो कार्यक्रमको रूपरेखा यहाँहरूलाई थाहा छँदैछ। प्रारम्भमा हामीले कुराकानी गर्नेछौँ आजको दिनको पञ्चाङ्गको तिथि मिति इत्यादिको सबै कुराहरू, साथमा आजको दिनको शुभ मुहूर्त, शुभ बेला, शुभ बार सबैका कुराहरू र साथसाथै दर्शकवृन्दहरू हामीले मेष राशिदेखि मीन राशि पर्यन्त आजको शुभ रङ्ग, शुभ अङ्क र भाग्य प्रतिशतको साथमा मेष राशिदेखि मीन राशि पर्यन्तसम्मको विषयवस्तुलाई विवेचन पनि गर्नेछौँ र अन्तिममा केही वास्तु टिप्स पनि दिने गरेको छु। अवश्य पनि पुरै कार्यक्रम हेर्नुहोला भन्ने जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू आउनुहोस्, ढिला नगरी सर्वप्रथम आजको दिनको पञ्चाङ्गको स्थितिमा प्रवेश गरौँ। आज मिति 2082 साल मङ्सिर महिनाको 25 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् देवगुरु बृहस्पति, अर्थात् बिहिबार रहेको छ। कृष्ण पक्ष, सप्तमी तिथि, मघा नक्षत्र, विष्कुम्भ योग र भद्रा नाम गरेको करण प्राप्त भएको छ। चन्द्रमा सिंह राशिमा अहोरात्र परिभ्रमण गर्दै हुनुहुन्छ। सम्पूर्ण ग्रह गोचरको स्थिति हेरौँ। सूर्योदयकालीन ग्रह स्पर्शको कुराकानी गर्दा सिंह राशिमा ग्रहण दोष बनेको छ, केतु पनि छन्। सूर्य बुध र शुक्रको कम्बिनेसन वृश्चिक राशिमा, मङ्गल बनेका छन् धनु राशिमा र त्यस्तै गरी शनि राहुको कम्बिनेसन बन्दैछ कुम्भ राशिमा दर्शकवृन्दहरू र देवगुरु बृहस्पति यथावत कर्कट राशिमै परिभ्रमण गरिरहनु भएको छ। दर्शकवृन्दहरू, प्रत्येक दिन जो दैनिक राशिफल निर्माण हुन्छ त्यो दैनिक राशिफल चाहिँ चन्द्रमालाई आधार मानेर निर्माण गर्ने गरिएको छ। त्यस्तै गरी जो मासिक राशिफल यहाँले श्रवण गर्नुहुन्छ त्यसको आधार चाहिँ काहीँ न काहीँ सूर्यदेवलाई आधार मानिन्छ, किनकि सूर्यदेव एक महिनामा एउटा राशि परिवर्तन गर्नुहुन्छ। साथमा मङ्गल र बुधको प्रभाव पनि देखिनेछ मासिक राशिफलमा चाहिँ। तर दैनिक राशिफलमा चाहिँ चन्द्रमा नै महत्त्वपूर्ण बिन्दुमा राखेर अनि त्यसपछि राशिफल तयार गरिनेछ, जो लग्नको आधारमा र साथसाथै राशिको आधारमा दुवै आधारमा तयार गरिएको छ। दर्शकवृन्द, आउनुहोस् आजको दिनको अभिजित मुहूर्तको कुरा गरौँ भने 11:35 देखि 12:17 सम्मको रहेको छ र राहुकालको समय रहेको छ 1:14 देखि 2:32 सम्मको। आजको दिनको बार बेला चक्रको आधारमा अमृत बेला खोज्दै हुनुहुन्छ भने 1:14 देखि 2:32 सम्मको र शुभयोगको विषयवस्तुमा कुराकानी गर्दा रवियोग आजको दिन प्राप्त भएको छ। दर्शकवृन्द, अब आउनुहोस् आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेर्दा सन्तानको प्रगतिले मनमा उत्साह र उमङ्गको वातावरण निर्माण हुँदैछ। काममा आज नयाँ ऊर्जा महसुस गर्नुहुनेछ र अत्यन्त परिपक्व तरिकाले आज तपाईँले आफ्नो कार्यक्षेत्रलाई अगाडि बढाउन सक्नुहुन्छ। मनमा परोपकारको भावना जागृत हुँदै तपाईँले धर्म कर्मतर्फ तपाईँ प्रवृत्त हुनुहुन्छ र धर्म कर्ममा तपाईँको मन पनि लाग्नेछ। शैक्षिक क्षेत्र फराकिलो हुनुका साथै बौद्धिक क्षेत्रमा पनि विकासका योगहरू निर्माण भएका छन्। कुल मिलाएर आजको दिन बेहद शानदार रहेको देखियो। धेरै कुराहरूमा आजको दिन तपाईँले सफलता पाउन सक्नुहुन्छ। आतुरतामा, जल्दबाजीमा, हतारमा चाहिँ कुनै पनि काम नगरौँ। समय सीमाको विषयवस्तु बुझ्दै अनुशासनात्मक तरिकाले कार्य गर्नुभयो भने आजको दिन व्यापारको क्षेत्रमा पनि राम्रो फड्को मार्न सकिनेछ। अन्य पक्षहरू शानदार छन्। स्वास्थ्यलाई लिएर सचेत रहनुहोला। विशेष गरी पेट सम्बन्धी शिकायत रहेको छ भने अवश्यमै पनि ध्यान दिनुहोस्। आजको शुभ रङ रातो भने शुभ अङ्क 7 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ भने दर्शकवृन्दहरू, परिश्रम अनुसार परिणामको प्राप्ति नहोला। त्यसकारणले गर्दा अलिकति आज मन अशान्त रहन सक्छ। स्वास्थ्यलाई लिएर पनि सावधान रहनुहोला र व्यापार व्यवसायमा पारदर्शिता राख्नुहोस्। सकारात्मक दृष्टिकोण राखेर अगाडि बढ्नुहोस्, सफलता अवश्य पनि प्राप्त हुँदैछ। तर मनमा धेरै कुराकानी खेल्नेछ। मन अलिकति दोधार प्रकृतिमा रहेको देखिएको छ। फ्याट्टै निर्णय लिने बानीले तपाईँलाई नोक्सानमा पुर्याउन सक्छ। अरूको लैलैमा लागेर कार्य गर्नुभयो भने पनि हानि वा नोक्सानीका योगहरू बनिरहेका छन्। कर्मक्षेत्रलाई सुदृढ, परिपक्व र राम्रो बनाउनुको लागि अवश्यमै पनि आजको दिन तपाईँले अलिक बढी मेहनत गर्नुपर्ने हुन्छ र अलिकति खर्चमा पनि नियन्त्रण राख्नुपर्ने आवश्यकता रहेको देखिएको छ। आजको शुभ रङ पहेँलो हो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। स्वार्थको लागि साइनो गाँस्नेहरूबाट अलिकति सजग र सावधान रहनुहोस्। प्रविधि मार्फत टाढाका आफन्तहरूसँग भेटघाट हुनेछ। अत्यन्त सुखद परिणाम र सुखद वातावरण पनि निर्माण हुँदैछ। कार्यक्षेत्रमा अधिकारी वर्गहरूबाट राम्रो सहयोग पाउने सङ्केत प्राप्त भएको छ र लगनशीलताले सजिलै लक्ष्यसम्म पुग्न सकिनेछ। मेहनत र परिश्रमको माध्यमबाट यी सबै कार्यहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूमा बौद्धिक क्षेत्रमा विकासका योगहरू निर्माण भएका छन्। परिणामको चिन्ता नगरिकन आजको दिन मेहनत गर्नु, सफलता अवश्य पनि हात पर्नेछ। भाग्यले राम्रो साथ दिँदैछ र आय क्षेत्रमा पनि सबलताका स्थितिहरू निर्माण भएका छन्। आजको शुभ रङ हरियो भने शुभ अङ्क 1 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सहकार्यले काम सहज बन्नेछ। सबैलाई साथमा लिएर अगाडि बढ्नु पर्यो। मेहनत अनुसार परिणाममा अत्यन्त राम्रो स्थिति निर्माण गर्न सक्नुहुन्छ। नयाँ निवेश गर्नुभन्दा अघि अनुभवी व्यक्तिहरूसँग परामर्श लिनुपर्छ। सेयर मार्केट इत्यादिमा इन्भेस्ट गर्दै हुनुहुन्छ भने सोच विचार गरेर अनि मात्र लगानी लगाउनुहोला। कार्यस्थलमा चलिरहेको मतभेद सुल्झिनेछ र आफन्तहरूको साथ र सहयोग पाइनेछ। इष्टमित्रहरूबाट पनि सुखद परिणाम र सुखद वातावरणका योगहरू ग्रहहरूले निर्माण गरिरहेका छन्। कर्मक्षेत्रलाई बलवान, सुदृढ र परिपक्व र राम्रो बनाउनको लागि तपाईँले आजको दिन अत्यन्त राम्ररी मेहनत गर्नुपर्ने हुन्छ र विद्यार्थी वर्गहरूमा तर्क शक्तिमा विकासका योगहरू देखा परेका छन्। प्रेम सम्बन्ध सुमधुर रहेको छ। आजको शुभ रङ सेतो भने शुभ अङ्क 6 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सोचे अनुरूप कामहरू बन्दै जानेछन्, तर मेहनत चाहिँ गर्नु पर्यो, परिश्रम गर्नु पर्यो। कार्यक्षेत्रमा नयाँ कामको अवसर प्राप्त हुने सम्भावनाहरू देखा परेका छन्। ठेकापट्टा वा पशुधनबाट विशेष लाभ आर्जन गर्न सकिनेछ। साथीभाइहरूसँग सन्तुलित व्यवहार राख्नुहोस्। संयमित व्यवहार राखेर कार्य गर्नुभयो भने सफलता र सरलता दुवै कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। खेल जगतबाट हुनुहुन्छ भने दिन अत्यन्त मनोरञ्जनात्मक दृष्टिकोणबाट अगाडि बढ्दैछ र आजको दिन केही समय तपाईँले भलाकुसारी गर्न पनि व्यतीत गर्न सक्नुहुन्छ। इष्टमित्रहरूबाट राम्रो योगहरू बनेका छन् र सुखद परिणाम, सुखद वातावरण तपाईँले परिवारमा पनि प्राप्त गर्न सक्नुहुन्छ। आफूले मन चाहेका केही कार्यहरू तपाईँका आजको दिन पुरा हुनेछन्। आजको शुभ रङ बैजनी हो भने शुभ अङ्क 8 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। भावुकतामा आएर निर्णय नलिनुहोला। इमोसनमा बगेर कुनै पनि कार्य नगरौँ। बौद्धिक क्षमताको प्रयोग गरौँ अनि मात्र डिसिजन लिने काम गरौँ। डिसिजन मेकिङ पावर अलिक कमजोर छ। खुरापाती व्यक्तिहरूबाट तर्किने प्रयास गर्नुहोस्। समय र अवस्था हेरेर कार्यलाई प्रारम्भ गर्नुहोला र कार्यलाई निरन्तरता पनि दिन सकिनेछ। कुनै कुरालाई लिएर मन अशान्त रहन सक्छ, त्यही भएर सचेत रहनुहोस् र कर्मक्षेत्रलाई अझै राम्ररी प्रवृत्त गर्न सकिनेछ। मिडिया क्षेत्रबाट हुनुहुन्छ, दूरसञ्चारको क्षेत्रबाट हुनुहुन्छ या अन्य प्रकारका कुनै पनि अनलाइन माध्यमबाट यदि व्यापार गर्दै हुनुहुन्छ भने तपाईँको लागि दिन अत्यन्त उत्तम रहेको देखिएको छ। अन्य पक्षहरू पनि शानदार छन्। परिणाम आजको दिन सुखद प्राप्त गर्नुहुन्छ विद्यार्थी वर्गहरूले र कुल मिलाएर स्वास्थ्यको दृष्टिकोणले चाहिँ आज सचेत रहनुपर्ने हुन्छ। आजको शुभ रङ्ग बैजनी हो भने शुभ अङ्क 8 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। मनमा भएको बोझ हटेर जाने, कुनै कुरालाई लिएर परेशान हुनुहुन्थ्यो भने त्यो कुराको समाधान हुनेछ। आफन्तहरूको प्रगतिले मन रमाउनेछ। बन्धुबान्धवहरूबाट राम्रो सहयोग प्राप्तिका योगहरू बनिरहेका छन्। व्यापार व्यवसायमा राम्रो लाभ आर्जन गर्न सकिनेछ। कर्मक्षेत्रलाई अझै सुदृढ र परिपक्व बनाउन सकिनेछ। मेहनत अनुसारेण राम्रो परिणामका प्राप्तिका योगहरू बनेका छन्। आफन्तहरूबाट राम्रा स्थितिहरू निर्माण भएका छन्। कुनै पनि शुभ काम गर्दै हुनुहुन्छ भने अलिकति गोपनीयता बनाएर राख्नुहोला। गोपनीयता भङ्ग भयो भने समस्या हुनेछ। आजको शुभ रङ सेतो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कुनै कुराले मन दोमन हुन सक्छ, धेरै कुराहरू खेल्न सक्छ, ओभर थिङ्किङको शिकार हुन सक्नुहुन्छ। कार्यक्षेत्रमा शत्रुहरू हाबी हुने प्रयास गर्नेछन्, तर तपाईँ सचेत र सावधान हुनु पर्यो। प्रशासनिक वा राजकीय क्षेत्रबाट विशेष सहयोगको प्राप्तिको योग बनिरहेको छ र मेहनत अनुसारेण सुखद परिणामका स्थितिहरू पनि निर्माण भएका छन्। आजको शुभ रङ कलेजी हो भने शुभ अङ्क 5 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
धनु राशि।
धनुराशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। मान सम्मानमा वृद्धिका योगहरू बनेका छन्। सन्तानहरूको प्रगति हुनेछ। प्रेम सम्बन्ध सुमधुर रहनुका साथै दाम्पत्य जीवन पनि श्रेष्ठ रहेको देखिएको छ। आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन् र कार्यशैलीमा सुधारका स्थितिहरू पनि निर्माण हुनेछन्। आजको दिन कुनै पनि काम गर्दै हुनुहुन्छ भने तपाईँले नतिजा अर्थात् परिणाम के आउँछ भन्ने कुराहरू सोचेर अनि मात्र कार्यमा प्रवृत्त हुनु पर्यो र आलस्यलाई परित्याग गर्नु पर्यो। विद्यार्थी वर्गहरूमा लगनशीलतामा वृद्धि रहेको देखिएको छ भने कर्मक्षेत्रलाई सुदृढ, परिपक्व व राम्रो बनाउन सकिनेछ। आजको शुभ रङ हरियो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मकर राशि,
मकर राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कसैको कुनै पनि कुरामा बढी चासो नदिनुहोस्। व्यापार विस्तारको लागि नयाँ विचारहरू आउनेछन्। नकारात्मक विचारबाट टाढा रहनुहोस्। जति सकारात्मक हुनुहुन्छ त्यति सुखद परिणाम पनि प्राप्त गर्नुहुन्छ। स्वादिष्ट भोजनको आनन्द पाइएला। महत्वाकांक्षी योजनाहरू गोप्य राख्दा अवश्यमै पनि फाइदा हुनेछ। आजको शुभ रङ निलो भने शुभ अङ्क 7 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यस्तताको कारण कुनै पनि कार्य समयमा सम्पादन हुन गाह्रो रहेको छ, तर पनि व्यक्तिगत काममा समय दिने प्रयास गर्नुहोस्। कार्यक्षेत्रमा अनुभवको फाइदा मिल्नेछ। आत्मबल र मनोबल सबल रहेको देखिएको छ। विद्यार्थी वर्गहरूले आजको दिन अलि कडा मेहनत र कडा परिश्रम गर्नुपर्ने हुन्छ। कोही व्यक्ति तपाईप्रति अलि कठोर हुन सक्छ आज, त्यसर्थ तपाईँको होस, तपाईँको विवेक चाहिँ मर्नु भएन र छिट्टै रिसाइहाल्ने बानी छ भने नियन्त्रण गरौँ। भावुकतामा बगेर कुनै पनि काम नगरौँ। आफ्ना भित्रका ऊर्जालाई अझै समेट्ने प्रयास गरौँ र अध्यात्मतर्फ पनि अलिकति झुकाव आजको दिन आवश्यक रहेको देखियो। त्यसकारणले गर्दाखेरि अवश्य पनि आफूलाई नियन्त्रणमा राखेर तपाईँले कार्य गर्नुपर्ने हुन्छ। अन्य पक्षहरू शानदार छन् र यदि कुनै पनि प्रकारको कला वा साहित्य क्षेत्रबाट हुनुहुन्छ भने दिन तपाईँको लागि अति उत्तम र राम्रो रहेको देखिएको छ। आजको शुभ रङ हल्का खैरो भने शुभ अङ्क 7 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। घरायसी काम बिग्रिनाले मनमा चिन्ता रहनेछ। सकेसम्म आफूलाई शान्त राख्ने प्रयास गर्नुहोस्। कुनै पनि कुरालाई लिएर छिट्टै आतुरतामा निर्णय नलिनुहोस्। प्रारम्भमा चुनौती देखिए पनि कार्यक्षेत्रमा प्रभाव र प्रभुत्व जमाउन सकिनेछ। व्यक्तिगत विचारधारा तपाईँले राम्ररी राख्न सक्नुहुन्छ। आफ्नो अभिव्यक्ति तपाईँले राम्ररी दिन सक्नुहुनेछ। नोकरी वा पेसामा सहयोगीहरूको साथ पाइनेछ र कर्मक्षेत्रमा अत्यन्त राम्रा स्थितिहरू पनि ग्रहहरूले आजको दिन निर्माण गरिरहेका छन्। अन्य पक्षहरू शानदार छन्। भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको शुभ रङ पहेँलो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%। दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला र अवश्यमै पनि दर्शकवृन्दहरू यहाँहरूले प्रत्येक दिन अब दैनिक राशिफल श्रवण गर्न सक्नुहुनेछ धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट। र विगतका केही दिन यहाँहरूको बीचमा केही कारणले गर्दाखेरि आउन सकेको थिएन, तर अब निरन्तर यहाँहरूको बीचमा म आउने प्रयास गर्नेछु। र दर्शकवृन्दहरू, आजको दिनको वास्तु टिप्स यहाँहरूको लागि मैले बडा उत्तम वास्तु टिप्स यहाँहरूलाई दिनेछु। यदि यहाँहरू अफिसमा काम गर्नुहुन्छ, यहाँहरूको आफ्नो व्यापार रहेको छ या अफिसमा के पेन्टिङ राखौँ भन्ने कुराकानी तपाईँको मनमा रहेको छ, कार्यक्षेत्रमा तीव्रता लिएर आउन अझै राम्रो प्रगति गर्नको लागि र तपाईँले दुईटा काम गर्न सक्नुहुन्छ। सकेसम्म घडी तपाईँले पूर्व दिशातर्फ राख्नुहोस् र साथै एउटा 7वटा घोडा भएको एउटा चित्र जो कि सेतो कलरको तपाईँको हर्सहरूको कलर हुनुपर्छ भने, घोडाको कलर हुनुपर्छ भने तपाईँको ब्याक साइडमा चाहिँ उग्दै गरेको यदि सूर्यको यदि ब्याकग्राउन्ड भयो भने धेरै राम्रो हुन्छ। त्यस्तो फोटो, त्यस्तो पेन्टिङ तपाईँले आफ्नो दक्षिण दिशामा या पूर्व दिशामा जता तपाईँलाई मनपर्छ, दक्षिण दिशा अति उत्तम योग बनाउँछ। दक्षिण दिशा बलको दिशा हो। घोडालाई त्यहाँ राख्दाखेरि तपाईँको कार्यक्षेत्रमा तीव्रता र तपाईँको कार्यक्षेत्रले गति प्राप्त गर्नेछ भन्ने आशा ज्योतिषशास्त्रमा रहेको देखिन्छ। त्यस कारणले गर्दा अवश्य पनि तपाईँले राख्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, अहिलेको लागि म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र फेरि पुनः उपस्थित हुनेछु भविष्य दर्पण कार्यक्रम लिएर भोलि बिहानको सत्रमा। हस्त नमस्कार, राधे राधे।